हेलो साथीहरू,
हामीले चाहिँ धानको बिउ राख्ने बेला भइसक्यो। अब जेठमा असारमा रोप्नको लागि अब एक महिना अगाडि धानको बिउ राख्दा ठिकै हुन्छ। बिउ राख्नको लागि हामीले चाहिँ बियाड बनाएका छौँ। यो बियाड चाहिँ हामीले पहिला बाँझो कोदालोले यो घाँस काटेर अनि खनेर छोडेका थियौँ र हामीले एक दुई दिनपछि आएर आज आएर चाहिँ पानी लगाएर जस्तो हामीले खेत रोप्दाखेरि बनाइन्छ त्यस्तै कोदालोले हिलो बनाएर छोडेका थियौँ बिहान। र अहिले चाहिँ यो हाम्रो हिलो चाहिँ जमेर तल बसिसकेको छ र माथि चाहिँ पानी तैरेको हो। हाम्रो गाउँतिर चाहिँ धानको बिउ कसरी राखिन्छ म तपाईँहरूलाई देखाउँछु। हामीले चाहिँ धान पनि भिजाएर ल्याइसकेका छौँ। सबभन्दा पहिला चाहिँ त्यो छेउछेउमा देखेको त्यो फोहोर चाहिँ तैरेको पानीको फोहोर फाल्छौँ। यो बिउ यो फोहोरले चाहिँ धान उम्रिन दिँदैन, त्यही भएर यो चाहिँ सबै फाल्नुपर्छ। यो बियाड चाहिँ हाम्रो 2 गट्ठा खेतको लागि राख्न लागेको हो। मम्मीले चाहिँ त्यो फोहोर फाल्दै हुनुहुन्छ। यता चाहिँ मकै बारी छ, मकै त्यहाँभित्र हामीले चाहिँ घाँसभित्र मकै रोपेका थियौँ। मकै पनि उम्रेर राम्रो भएको छ, घाँस छर्दा हालिदिएको भएर। मेन चाहिँ घाँसै छरेको हो गाईको लागि। पहिला चाहिँ त्यो मजाले त्यो कालो फोहोर निकालेर फाल्छौँ। त्यहाँभित्र टेक्दाखेरि चाहिँ हिलो बनाएको ठाउँमा खुट्टाको पाइला पर्ने हुनाले सकेसम्म बियाडमा चाहिँ नछिरेको राम्रो हुन्छ। किन भन्दा हिलो जमेर बसेको छ, त्यहाँ हामी भित्र गएपछि खुट्टाको पाइला पर्छ। बिउ छर्दाखेरि चाहिँ फेरि खाल्टो खाल्टो हुन्छ, पानी लाउँदा पनि गाह्रो, बिउ राम्रो हुँदैन। सम्म बिउ छर्दाखेरि धानको बिउ चाहिँ सम्म बनाएर छर्नुपर्ने हुँदा एकचोटि हिलो बनाएर राम्रोसित हिलो बनाएर सम्माएर निक्लिसकेपछि बियाडमा चाहिँ पस्नु हुँदैन। हाम्रो यता चाहिँ खेतै खेत हो। त्यो बिहान चाहिँ हामीले जेन्टर त्यहाँको जेन्टरबाट पाइप लगाएर कुलो हुँदै पानी लिएर आएर हालेका थियौँ। अहिले चाहिँ बर्खा कम भएको हुनाले ठाउँ ठाउँमा इनारहरू सुकेको छ, त्यही भएर अहिले चाहिँ हाम्रो यताको इनार चाहिँ यतापट्टि छ, देखिएको छैन, मकैबारीले छेकेको छ। त्यहाँ चाहिँ पानी सुके कमै छ, बियाड बनाउन अलिक पुग्दैन कि भनेर यताको लगायौँ हामीले चाहिँ किनेर। फाटमै आज बिउ राख्ने कार्यक्रम छ, उहाँ पनि राख्दै हुनुहुन्छ। अनि उहाँ पनि छर्दै हुनुहुन्छ। मकैबारी नै मकैबारी।
यहाँ चाहिँ एउटा राम्रो
परको त्यो रातो फुलको बोट, सिमलको रुख हो त्यो।
यस्तो हिमालै हिमाल रमाइलो
छ यहाँ यो पहाडहरू। यो चाहिँ हाम्रो 18 नम्बर वडामा पर्छ। यो डाँडा पारी चाहिँ गाउँ छ। डाँडामा नै यो जङ्गल यो तरेर जाने नै गाउँ छ। यहाँबाट चाहिँ अलिक नजिकै देखे पनि अलि उतै पर्छ यो चाहिँ। यतापट्टि दलदले भन्ने पर्छ, त्यहाँबाट माथि चाहिँ पहाडै पहाड हुँदै पोखरा जाने बाटो पनि बनाएको छ। पोखरा पाल्पा डाँडा हुँदै उहाँको टाढाको उसबाट।
बिहान थिएन,
थिएन हालेको के अरे अहिले पानी
त्यो घाँसको फुलहरू हो कि के हो त्यो?
यो होइन हो।
बालुवा माटोमा सजिलो हुन्छ होला है धानको बिउ राख्न उखाल्दाखेरि। हिलो बिउ भन्छ होइन यसलाई चाहिँ। धुले बिउ भनेको चाहिँ के हो त? पान्ने नलाई धुले बिउ भनेर पनि लाउँछ नि, कसरी हो त, के हो त्यो भनेको? यस्तो हिलो नबनाइकन हल्का कोदाको बिउ राखे जस्तो बनाएर उतापट्टि छेउबाट निकाल्नु न, उतापट्टि त्यहाँको भ्याइयो। अब त्यहाँ चाहिँ टेकेको ठाउँमा समाउनु भएको हो। हातले यस्तो डुङ्गा चला जस्तो गर्नु त अगाडि अगाडि आउँछ होला, आएन? छेउमा टेक्नु अनि झ्याप्प फाल्नु न। त्यहाँ पनि धानको बिउ राख्न लाउनु भएको छ, उहाँबाट पनि धानको बिउ लिएर आउनुभएको छ। रमाइलो छ आज फाँटमा एकैचोटि बिउ राख्न। रोपाइ पनि हाम्रो एकैचोटि हुन्छ यहाँ, त्यही भएर बाटोमा भित्र पर्नेले चाहिँ बाटोमा हुनेले चाहिँ बाटो अलि ट्र्याक्टर लानु छोड्नुपर्छ, त्यही भएर एकैचोटि रोपाइँ गर्छौँ। यो चाहिँ मम्मीले सिग्नल बनाउनको लागि दुई थरी धानको बिउ छ हाम्रो, त्यही भएर यो मकैको डाँठ लिएर आउनुभयो छुट्याउनलाई सिमाना।
किन नि बाबु पानी फाल्ने? पर्दैन। पानी फाले भोलि पर्सि पर्सि फाले हुन्छ। पर्सि फाले तिमीले फेरि हिलो बनायो र? होइन, त्यो कालो छ आएनन्।
यो चाहिँ हाम्रो धानको बिउ।
उम्रिसकेको छ।
कस्तो राम्रो उम्रियो त नि मान्छे।
यो अर्कै हो कि ठिकै थियो
यो अर्कै खाले धान हो कि
यो कहाँ रोप्ने हो त यति?
यो त, माथि छ है।
त्यो माथि घरको आडामा
ए।
यहाँ यतिको हाम्रो धेरै जम्मा दुई रात भयो, दुई तारेको
धान बिउ छर्दा चाहिँ यतिको उमार्नुपर्छ। हामीले चाहिँ एक दिन भिजाएर दुई रात चाहिँ पानी तारेर अनि बोरामा, जुटको बोरामा बाँधेर राखेका थियौँ, त्यही भएर यतिको उम्रियो।
दुई रात भयो, 3 दिन राखेर बल्ल
यो पनि अर्कै खाले धानको बिउ हो। यो चाहिँ अलिक कम कमै उम्रेको छ।
अब यसलाई हामी छर्छौँ।
पानी थोरै हुन्थ्यो र मिल्थ्यो, अब पानी धेरै छ, यो त बाक्लो हुन्छ क्या।
धेरै भिजाउनु भयो र बिउ
होइन
यसरी सबै ठाउँमा पर्ने गरी छर्नुपर्छ। यता छेउमा परेन, यता भित्तातिर सबै ठाउँमा बराबर पर्ने गरी आफ्नो अन्दाजले छरिदिनु। यो चाहिँ हामीले एक रात पुरै भिजाएर भोलिपल्ट पानी तारेर अनि दुई रात जति जुटको बोरामा चाहिँ चिसो बनाएर बेरेर राखेका थियौँ। यो चाहिँ दुई थरी धान भएको भएर यो चाहिँ मकैको ढोर चाहिँ सिमाना राखेको। यता देख्नु त, यो चाहिँ अर्को साबा मन्सुली भन्ने धान हो। यो चाहिँ यतिको उम्रेको छ, यो पनि छर्दैछौँ हामी।
जान्न त यता यतैबाट यहीँबाट खाने। म त यहीँ उभिएर फालेँ अब।
मम्मीले बिउ छर्ने, छोरीले टिकटक बनाउने, हामी त्यसै लन्ठ्याङ लन्ठ्याङ जनाउने, मान्छेको नाउँ जनाउने क्या।
उहाँको नि
छरे छैन बिचरा, भर्खर छरेछ।
यसरी पानीमा हान्दाखेरि आफूलाई अन्दाज हुन्छ, मुठी मुठी लिँदै फाल्दै। भोलि चाहिँ बोराहरू बनाइदिनु लगाइदिने होला नि चरालाई होइन,
हेर्नै पर्छ नि।
पानी सुक्यो भने। यहाँ मान्छे यस्तो बनाएर तर्स उ गर्नुपर्छ, टाङ्दिनुपर्छ, नत्र चाहिँ बिउ आएर चराले खाइदिन्छ। पानी सुकेपछि चाहिँ पानी भएन भने चाहिँ बिना पानीमा छरेको बिउ चाहिँ पछि उखाल्न गाह्रो हुन्छ। अनि पानी राति आकाशबाट पानी पऱ्यो भने पनि पुरै बिउ जति एकै ठाउँमा बनाइन्छ। त्यही भएर चाहिँ सकेसम्म बिउ छर्दाखेरि चाहिँ यस्तै पानीसितै छर्नुपर्छ। मम्मी चाहिँ छेउछेउमा आएको झार फाल्दै हुनुहुन्छ, किन भन्दा पछि घाम पर्दैन भनेर। पोहोर त हामीले पानी नभएर लाएर अनि गरेको कि होइन, कि के अलिअलि थियो पानी पोहोर
के बिउजिएको थियो लागेन।
भ्यायो कि छ अझै? छेउछेउमा नपर्ला फेरि, पऱ्यो यता।
धेरै नै भयो, यत्रो थियो क्या है पोहोर। कति अझै एक बाटो छ क्या? बिउ नि चढाउनु पर्छ छर्ने बेला। तपाईँले चढाउनु भयो? हात्ती गैँडा के नाच अरे। भ्याइयो।
अर्को बिउ पार्नु
सबैको आफ्नो आफ्नो तरिका छ बिउ फाल्ने। तपाईँहरूकोतिर चाहिँ कस्तो कुन तरिकाले धानको बिउ राख्नुहुन्छ कमेन्टमा लेखिदिनु होला। हाम्रो यो नवलपरासी गैँडाकोटतिर चाहिँ यसरी नै राखिन्छ प्राय। असारको 20-22मा चाहिँ यहाँ खेत रोप्छन्, रोपिन्छ। त्यही भएर कति ठाउँमा त राखिसक्नुभयो होला, कति ठाउँमा अझै पछि राख्नुहुन्छ होला ढिलो खेत रोप्ने ठाउँमा। हाम्रो चाहिँ असारको 20-22 गतेतिर चाहिँ खेत रोप्नु सुरु हुन्छ। यहाँ चाहिँ कसैले 15 गते नै रोप्नुहुन्छ। तपाईँहरूले पनि बिउ राखिसक्नुभयो होला र हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।
पोहोर त पानी च्याप्पै छुटेको थियो छर्न आउँदा, अहिले पानी आएको भएर होला।
अब हामी चाहिँ घरतिर जाँदैछौँ, बिउ छरेर भ्याइयो।
पोहोर छर्न भने आउँदा पानी च्याप्पै छुटेको थियो, उखेल्न सजिलो भएको थियो।
अब हामीले चाहिँ भोलितिर पर्सितिर आएर यहाँ बाँसको छेउछेउमा गाडेर बोरा टाँगेर छोडिदिन्छौँ, किन भन्दा चराहरू आएर बिउ खाइदियो भने बिउ चाहिँ उम्रिँदैन, फेरि रोप्ने बेलामा बिउ हुँदै पुग्दैन, सबै सिद्धाइदिन्छन् चराहरूले, बिउ माथि माथि हुने भएको हुनाले। अनि बेला बेलामा चाहिँ यहाँ पानी दिइरहनु पर्छ। हस् त, धन्यवाद।